दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकार लक्ष्यबाट विमुख भई हस्तक्षेप गर्छ, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि एवं पूर्व प्रधानमन्त्री रवि लामिछानेले सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम नगरी पार्टीले हस्तक्षेप गर्ने बताएका छन्। सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गर्दै उनले सरकार बाटोबाट विचलित भए राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूहरूसँग सुरक्षित रहेको स्पष्ट पारेका छन्। दर्शकवृन्द, सभापति लामिछाने सरकार अहिले नै असफल भई नसकेको र त्यस्तो अवस्था आउन नदिनमा आफूहरू सचेत रहेको उल्लेख गरेका छन्। सरकार सञ्चालन प्रक्रियालाई हवाई उडानसँग तुलना गर्दै लामिछानेले कहिलेकाहीँ प्राविधिक समस्या वा बाहिरी कारणले उत्पन्न हुने टर्बुलेन्स अवरोधबाट पनि नआत्तिन उनले आग्रह गरेका छन्। सभापति लामिछानेले भने सरकारले आफ्नो बाचा र लक्ष्यअनुसार काम गर्छ। काम गर्न सकेन वा बाटो बिरायो भने सरकारले सही बाटोमा ल्याउने राजनीतिक पार्टी हामीसँग छ। आवश्यक परे जतिखेर पनि सरकारलाई कान समातेर सच्याउन सक्ने क्षमता पार्टीले राख्छ, तर अहिले त्यो अवस्था आएको छैन, आउन पनि दिँदैनौँ। सरकार आफ्नो लिगबाट बाहिरियो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी अघि बढ्छौँ, रविको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विगतका राजनीतिक परिवर्तनपछि सिंहदरबारको नाम परिवर्तन नगरिएकोमा असन्तुष्ट जनाएका छन्। राज्यसभा सांसद तथा प्रतिनिधि सभाका राज्य व्यवस्था तथा सुशासन समिति सभापति हरि ढकालले सिंहदरबारको नाम परिवर्तन नगरिएकोमा आपत्ति जनाएका हुन्। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा राज्यसभा सांसद ढकालले सिंहदरबारको नाम परिवर्तन नगरेकोमा असन्तुष्टि जनाएका छन्। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने उनको भनाइरहेको छ। मुलुकको राजनीतिक परिवर्तन पछाडि विमानस्थलको नाम परिवर्तन भएको तर सिंहदरबारको नाम भने परिवर्तन नगरेको उनको भनाइ थियो। परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरू कहाँ कहाँ नाम परिवर्तन भयो, ढकालले भने थियो। सिंहदरबार भन्ने चाहिँ न हामीसँग सिंह छ, सिंह नै छ, हामीसँग सिंह नै छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम परिवर्तन भएन, त्यसलाई अनामनगर दरबार राखिएको भए हुन्थ्यो होला। ढकालले सिंह नभएको दरबारको नाम सिंहदरबार राखिराख्नु नहुने तर्क गरेका छन्। शासन शैलीको पुरानो अभ्यास कायम रहेको पनि सांसद ढकालको भनाइ थियो। राजनीतिक परिवर्तनपछि प्रशासनिक केन्द्र संरचना र भाषा विद्यमान परम्परागत शैलीमा चिर्नुपर्ने उनको भनाइरहेको छ। सांसद ढकालको नाम मात्र नभई सिंहदरबार कार्यशैली र प्रवृत्ति समेत परिवर्तन आवश्यक रहेको बताएका छन्। प्रशासनिक केन्द्रको मुहानमा सुधार हुनुपर्ने र पुरानो सोच तथा भाषालाई चिर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विदेशी कूटनीतिक नियोगका प्रमुखसँग भेटघाट गर्ने भएका छन्। सामूहिक रूपमा एक पटक सबैसँग भेट गरिसकेको उनले अब भने एक्लै एक्लै भेटघाट गर्न थालेका हुन्। यसै प्रधानमन्त्री बालेनले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गर्दै आएका थिए। सोमबारदेखि उनले विभिन्न देशका राजदूतसँग छुट्टा छुट्टै भेटघाट गर्नेछन्। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट हुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सोमबार बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाट गरेपछि प्रधानमन्त्री बालेन नेपालका लागि चिनिया राजदूत चाङ माओमिङसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग भेट्ने योजना रहेको छ। चैत 13 गते प्रधानमन्त्री नियुक्ति भएपछि बालेन शुभकामनाका तथा बधाई दिन राजदूतले समय माग गरेका थिए। यद्यपि उनीहरूले कसैले नभेटी चैत 25 गते एकैपटक सबै देशका राजदूतसँग सामूहिक भेटघाट गरेका थिए। सोही क्रममा परराष्ट्र मन्त्रालय मार्फत नेपालको विदेश नीति बारेमा पनि जानकारी गराएको थियो। सामूहिक भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घका राजदूत तथा नियोग प्रमुखहरूसँग उपस्थित रहेका थिए। त्यसपछि उनले जेठ 12 गते नेपाल स्थित युरोपेली सङ्घ इयुका आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटघाट गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारका मन्त्रीहरूले महिना कम्ती एकपटक सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय पुगेर नागरिक र पार्टीका नेता तथा कार्यकर्तासँग संवाद गर्ने भएका छन्। राज्यसभा सहमहामन्त्री तथा प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहले जनता र पार्टी कार्यकर्ताको आवाज नीति निर्माणसँग जोड्नका लागि यस्तो कार्यक्रम आयोजना गरिएको जानकारी दिएका छन्। महामन्त्री शाहले आइतबार विज्ञप्ति जारी गर्दै पार्टीले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम अन्तर्गत मन्त्रीहरूले पार्टी केन्द्रीय कार्यालयमा गएर सर्वसाधारण र पार्टी कार्यकर्ताका कुरा सुन्ने जानकारी दिएका छन्। लोकतन्त्रको मर्म निर्वाचित नेतृत्व निरन्तर नागरिकको निगरानी, सुझाव र सम्पर्कमा रहनु हो। यसै यथार्थलाई मनन गर्दै जन उत्तरदायी, पारदर्शी, परिणाममुखी राजनीतिक संस्कार विकास गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी भदौ महिनादेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्दैछ, महामन्त्री शाहले भनेका छन्। यसै कार्यक्रम अन्तर्गत सरकारमा सहभागी राजसभाका मन्त्रीहरू महिनामा कम्ती एकपटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालय उपस्थित भई नागरिक र पार्टी पंक्तिसँग प्रत्यक्ष संवाद जोडिनु हुनेछ, जसले भुइँ मान्छेको आवाजले सिधै राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म जोड्ने पुलको काम गर्ने विश्वास उनले गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कपिल वस्तुबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, तौलिया कपिल वस्तु नगरपालिका पूर्व नगर प्रमुख किरण सिंह मृत अवस्थामा भेटिएको छन्। गत शुक्रबारदेखि बेपत्ता सिंहको शव आइतबार जङ्गल क्षेत्र मोटरसाइकल नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक मनोहर भट्टका अनुसार प्रहरी सहितको टोलीले खोजी गर्ने क्रममा सिंहको शव फेला परेको हो। उहाँले प्रयोग गर्दै आउनुभएको मोटरसाइकल भने शनिबार नै फेला परेको थियो। मोटरसाइकल भेटिए पनि सिंहको अवस्था अज्ञात रहेको थियो। 65 वर्षीय सिंह कपिलवस्तु नगरपालिका 3 स्थित आफ्नै घरबाट शुक्रबार दिउँसो करिब 2 बजे निस्कनु भएको थियो। त्यसपछि चेतदराई स्थित सनसाइन सामाजिक विकास केन्द्रमा रहेको सीसीटिभी फुटेजमा उहाँ दिउँसो 3:27 बजे रामराज पुलतर्फ गएको देखिएको प्रहरीले जनाएको छ। रामराज पुल पुगेपछि केही समयमै सिंहले आफू निकट व्यक्तिले मोबाइल मार्फत आफू जङ्गलमा बाटो बिराएको जानकारी गराउनु भएको थियो। त्यसपछि आफन्त तथा स्थानीयको टोलीले उहाँ खोजी सुरु गरेको थियो। खोजी क्रम पूर्व पश्चिम राजमार्ग करिब 8 किलोमिटरभित्र जङ्गल क्षेत्रमा सिंहले प्रयोग गर्ने लु प्र 010 13 प 7970 नम्बरको मोटरसाइकल रोकिराखेको अवस्थामा शनिबार फेला परेको थियो। त्यसपछि प्रहरी आफन्त र स्थानीय टोलीले जङ्गल क्षेत्रमा खोजीलाई निरन्तरता दिएको थियो। आइतबार मोटरसाइकल रहेको स्थान नजिकै सिंहको शव फेला परेको प्रहरी उपरीक्षक भट्टले बताउनु भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कपिलवस्तु प्रहरीले पिस्तोलसहित 3 जना पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तु अनुसार विजयनगर गाउँपालिका 4 जगदीशपुरबाट उनीहरूले पक्राउ गरिएको। पक्राउ पर्ने कपिलवस्तु कृष्णनगर नगरपालिका 5 डबराका 23 वर्षीय आशिष पाण्डे, कृष्णनगर 8 दयानगर 21 वर्षीय जितेन्द्र मौर्य र 19 वर्षीय विनोद कश्यप रहेका छन्। उनीहरूमाथि बहादुरगञ्जवासीलाई डर धम्की देखाउँदै पिस्तोल बोकेर हिँडिरहेको आरोप छ। सोही सूचनाको आधारमा खोजी गर्दै जाँदा उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूबाट एक थान पिस्तोल र लु 61 प 7072 नम्बरको मोटरसाइकल पनि बरामद गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। घेराबन्दी हिजो पनि थिएँ र आज पनि छु, मेरै पार्टीका साथीको निन्दाले केही हुँदैन, गगन थापाको भनाइ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले आफूले आफ्नै पार्टीका साथीहरूले निन्दा गरेको बताएका छन्। उनले आफूले पार्टीका साथीहरूले निन्दा गरेको भए पनि तलैसम्म माया गर्नेको सङ्ख्या निकै ठुलो रहेको बताएका छन्। केन्द्रीय समितिको बैठकमा धारणा राख्दै उनले यस्तो बताएका हुन्। निन्दा गर्नेको पछि नलाग्नु उनले परिवारले भन्ने गरेको बताउँदै थपे, मलाई माया गर्ने थुप्रै साथी नभएको भए पटक पटक घेराबन्दीको बिचमा बाँचेर आउने थिएन। आज घेराबन्दी पनि बाँचेर आउँछु, थुप्रै साथीहरूको माया छ, उनको भनाइरहेको छ।